सेवारो नमस्ते। पछिल्लो चरणमा हामी यहाँ सबै कुराहरू हामीले प्रत्यक्ष हेरिराखेको अवस्थाहरू छ। अब यो हेर्नुहोस्, यो अवस्था हेर्नुहोस्, यो अब तपाईँको चाहिँ पछिल्लो अवस्थामा हिन्दूकरण, टोटल्ली हिन्दूकरण गरेको अवस्थाहरू देखिँदैछ। सो यो विषयवस्तुले मलाई लाग्छ राज्यले सबैतिर चाहिँ भनौँ अधिकार प्रयोजन गरेर चाहिँ यो अवस्थाहरू आएको जस्तो मलाई चाहिँ लाग्छ। किनभने अब यो खासमा हामी एउटा मुन्धुमी दर्शनसँग हिँड्ने मान्छेहरूको यस्तो कुनै पनि मन्दिरहरू बन्दैन थियो। सो त्यो मन्दिरहरू यहाँको संरचनाहरू पछिल्लो अवस्थामा फलामलाई काट्ने हतियार फलाममै भएको जस्तोहरू पनि मैले महसुस गरेको छु। यहाँले कसरी बुझ्नु भएको छ? सो त्यो कुराहरू चाहिँ तपाईँ हामी जतिको मान्छेले चाहिँ बुझ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ र यहाँलाई पनि त्यो लाग्नुपर्छ। यो वास्तवमा किनभने ऊ बेलादेखि एउटा याक्थुङबाहरूसँग चाहिँ सम्बन्धित यो एउटा ताथलोलाई चाहिँ पछिल्लो अवस्थामा पुरै हिन्दूकरण गरिएको अवस्था छ। त्यो हिन्दूकरण गर्ने क्रममा ठिक छ, सबै जातिपाती धर्मलिङ्ग समुदायको अब आफ्नो एउटा संयुक्त बनाएर जानु र लानु त पर्छ नै। तर त्यो भन्दै गर्दा पनि जुन एउटा याक्थुङबा लिम्बूहरूसँग चाहिँ सम्बन्धित एउटा पुरातात्विक सभ्यता संस्कार संस्कृतिसँग मिलेका कुराहरू चाहिँ जुन पछिल्लो अवस्थामा राज्य नै लागेर चाहिँ यसरी चाहिँ नामेट गर्ने जुन प्रयास गरेको छ, त्यो आउने दिनको लागि शुभ सङ्केत जस्तो मलाई चाहिँ लाग्दैन र यहाँहरूलाई पनि त्यो लाग्नुपर्छ। सो त्यसैले गर्दा यी कुराहरू चाहिँ त तपाईँ हामीले सबैले बुझ्नुपर्छ। सो अब यहाँको संरचनाहरू सबै हेर्नुहोस्, यी यस्तो अवस्थाहरू छ। हिजोसम्म यहाँ सामान्य एउटा ढुङ्गा मात्रै राखेर चाहिँ पूजाआजा गर्ने थियो र यो करिब करिब 250-300 वर्षपछि हिल्याङ फाउन्डेसन को अध्यक्ष भएको नाताले म हर्कयाङले केन्द्रीय बजेट चाहिँ तपाईँको चाहिँ 15 लाख रुपियाँ पारेर यो तपाईँको चाहिँ याङ्रक हिल्याङ पोखरीलाई चाहिँ हामीले यो जीर्णोद्धार मर्मत सम्भार गर्नको लागि भनेर चाहिँ हामीले बजेट पारेका थियौँ। र त्यहाँबाट पछिल्लो अवस्था स्थानीय सरकारले चाहिँ टोटली एउटा यहाँको विषयगत ज्ञाता तपाईँको चाहिँ बुद्धिजीवीसँग चाहिँ कुनै कन्सल्टै नगरिकन चाहिँ स्वत भनौँ स्फूर्त तरिकाले चाहिँ भनौँ टोटली तपाईँको ब्युटिनेस दिने नाममा तपाईँको कुनै पनि एक प्रकारको सभ्यतालाई संस्कार संस्कृति सभ्यतासँग जोडेका कुराले चाहिँ नामेट गर्नु भनेको यो आउने दिनको लागि शुभ सङ्केत चाहिँ होइन जस्तो मलाई लाग्छ। अब यता हामी यतातिर जाउँ, यहाँ पोखरी भनौँ जुन छ, अब पोखरीको बारेमा पनि हामी बोल्नेछौँ। जहाँ यो पोखरी भनेको तपाईँको अब तपाईँहरू आफै विचार गर्नुहोस् कि यो पोखरी हेर्नुहोस्। अब यस्तो अब त तपाईँको पहिले यहाँ भनेको करिब करिब 5-7वटा गाविसले पुग्ने पानी त्यहाँ मतलब तपाईँको मूल छ। जो अब स्वदेशी विदेशी अध्ययन अनुसन्धान गर्ने मान्छेहरूको लागि चाहिँ तपाईँ यहाँ बुझ्नुहोस् कि यो ब्युटिनेसके विदेशी कुनै पनि भोलि रिसर्चकर्ताहरू अध्ययन भनौँ अनुसन्धान गर्ने मान्छेलाई यो तपाईँको त्यो ब्युटिनेस ढङ्गले यो खालको आर्टिफिसियल बनाएर चाहिँ राम्रो हो जस्तो मलाई लाग्दैन। जहाँ यी टोटली तपाईँको यो सभ्यता संस्कृति सभ्यता जुन यत्रो राम्रो संरचना हिजो एउटा पनि परम्परादेखि चलिआएका कुराहरूलाई चाहिँ यसरी चाहिँ ब्युटिनेसको क्रममा चाहिँ टोटली बिगारेको छ। हेर्नुहोस्, अब यो भनेको पहिले तपाईँको हामीले जुन अब कन्सेप्टहरू गर्दै जाँदा यी सारा कुराहरू चाहिँ यस्ता कुराहरू चाहिँ तपाईँ हामी जतिको मान्छेले पनि बुझेनौँ भने अब कहिले बुझ्ने? यो तपाईँको समय सापेक्षित त तपाईँको रूपान्तरण हुनुपर्छ भन्दै गर्दा चाहिँ रूपान्तरण पनि वास्तविक कुरालाई चाहिँ त मूलधारमा राखेर दायाँमा अलिकता फुलबुट्टा दिन चाहिँ स्वाभाविक हुन्छ। तर ब्युटिनेस दिने क्रममा चाहिँ तपाईँको टोटली एउटा जातिको भनौँ पहिचान संस्कृतिसँग जोडेका कुराहरूलाई चाहिँ यसरी नामेट गरेर चाहिँ टोटली तपाईँले राज्य नै लागेर यो यसरी बिगार्नु भनेको चाहिँ यो राम्रो होइन जस्तो मलाई लाग्छ र यहाँहरूलाई पनि त्यो लाग्नुपर्छ। हेर्नुहोस्, अब यहाँभित्र अब यो यसरी राखेको छ। अब यो के को अब राख्यो यसरी भित्र, अब के कुन भनौँ डिजाइनबाट गरिएको हो त्यो कुराहरू पनि त हामीले बुझ्नु त आवश्यक पर्छ होला। सो हामीले चाहिँ किनभने तपाईँ हामीले हिजो बाउ बाजेले परम्परादेखि सभ्यता संस्कार संस्कृतिसँग हाम्रो जोडिएर आएका विषयवस्तुलाई चाहिँ तपाईँको चाहिँ व्यक्तिगत स्वार्थमा लागेर जो जसले चाहिँ भनौँ यहाँ स्थानीयवासीका बुद्धिजीवीहरूले जो जति तपाईँहरूले भूमिका खेल्नु भएको छ, आउने दिनमा यो भूमिकाले तपाईँलाई अब इतिहासमा कुन किसिमको दर्जा पाउनुहुन्छ त्यो मलाई लाग्छ। र अब किनभने इतिहासले सबै कुराहरू बोल्छ।
इतिहास साँची हुन्छ। इतिहासमा स्वर्ण अक्षरले नाम लेख्ने हो कि कालो अक्षरले लेख्ने, यो यावत कुराहरू तपाईँ हामी भनेको मानव जाति भनेको एकछिनको लागि तपाईँको हामी यो पृथ्वीमा जन्मेका हौँ। हामी जन्मेर चाहिँ भनौँ, जन्मेर चाहिँ खान बाँच्न र फाल्नलाई मात्रै हामी जन्मेको होइन। जो हाम्रो परम्परादेखि बाउबाजेले गरिआएको मानिआएको कुराहरूलाई चाहिँ तपाईँको टोटली व्यक्तिगत स्वार्थमा लागेर यसो अन्तर्घोलन गराउने, ब्युटिनेस दिने क्रममा यसरी बिगार्नु चाहिँ हुँदैन थियो जस्तो मलाई लाग्छ। यो यदि मलाई चाहिँ सोध्नुहुन्छ भने टोटली तपाईँको एउटा तपाईँको प्राकृतिक तरिका जोडिएको एउटा तपाईँको हाम्रो याक्थुङबाहरूको लिम्बूहरूको तपाईँको मुन्धुमी दर्शनसँग जोडिएका विषयवस्तुलाई चाहिँ यो मलाई चाहिँ बिग्रेकै जस्तो लाग्छ, बिगारेकै जस्तो लाग्छ। जानी जानी बिगारेकै हो, यो अन्जान भन्ने कुरै छैन। किनभने यो भनेको त भनौँ एउटा भनौँ पर्यटक हिसाबले हेर्ने हो भने त विश्वका तपाईँको चाहिँ भनौँ सयौँ तलाका बिल्डिङहरू बनाएर त्यो हेर्न आउने हो र। तर यहाँका त भनौँ परम्परादेखि भनौँ रैथानेवासीहरूको उसको मुन्धुमी दर्शन, उनीहरूको सभ्यता संस्कार संस्कृतिलाई पो अझ अनुसन्धान गर्न र हेर्नको लागि आउने हो त। त्यो हामीले कङ्क्रिटका कुराहरू यसरी गरेर चाहिँ टोटली तपाईँको चाहिँ एउटा जातिसँग जोडेका सभ्यता संस्कार संस्कृतिलाई टोटली तपाईँको चाहिँ माइनस सिनाएर चाहिँ भनौँ एक प्रकारको चाहिँ अरूलाई भनौँ सेयर गरिदिनु त हेर्नुहोस् त, यो अब यस्तो यो यत्रो तपाईँको 12-7वटा गाविसलाई पुग्ने पानीको मुहान र एउटा ऐतिहासिकसँग जोडेको एउटा याङ्गरक हिल्याङ पोखरीलाई चाहिँ यसरी बिगारिएको छ। हेर्नु, यो पहिले 2074 सालमा, फेरि अघिकै मैले त्यो भने 2074 सालमा हिल्याङ फाउन्डेसनको म संस्थापक कार्यकारी अध्यक्ष भएको नाताले तपाईँको केन्द्रीय सरकार 15 लाख रुपियाँ पैसा पारेर पहिलो यो तपाईँले जीर्णोद्धार गर्नको लागि चाहिँ पैसा निकासा गरेका थियौँ। जो त्यसको टपिक छ अहिले पनि तपाईँको रातो किताब मसँग सुरक्षित छ। तपाईँहरू हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने त्यो रातो किताब बुक मसँग सुरक्षित छ। जो त्यसैले गर्दा यी यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ अब एउटा माइग्रेसन हुने एउटा समय सापेक्ष रूपान्तर भएर जानेको नाममा चाहिँ यसरी टोटली एउटा याक्थुङ लिम्बू जातिहरूसँग जोडेको सभ्यता संस्कार संस्कृतिलाई टोटली यसरी चाहिँ डोलमोल गर्न चाहिँ हुँदैन जस्तो मलाई लाग्छ र यहाँहरूलाई निकै लाग्छ। कतिपय कुराहरू मैले बोल्नुपर्ने कुराहरू कम भयो भने आउने दिनहरूमा फेरि तपाईँ हामी गिभ एन्ड टचमा बसेर चाहिँ यो हामी तपाईँ हामीले यो कसरी गर्दा हुन त बन्न त बनि नै सक्यो, तर एटलिस्ट कमसेकम यो पोखरीको वास्तविक ओरिजिनल नाम के हो त्यो त हामीले त एक्सेप्ट गर्नु पर्यो नि त। अब यो कुराहरू यो पोखरी भनेको ओरिजिनली एउटा सभ्यता संस्कृति याक्थुङ लिम्बू मुन्धुमसँग व्याख्या भएका एउटा याङ्ग्रो पोखरी तपाईँको चाहिँ एउटा तपाईँको त्यो लेभलको एउटा हाम्रो सभ्यता संस्कार संस्कृति सर्जकका कुराहरूलाई चाहिँ यसरी अन्तर्ग्रहण गराएर बिगार्न चाहिँ हुँदैन जस्तो लाग्छ। आउने दिनहरूमा फेरि तपाईँहरूसँग चाहिँ यो पुरातत्व इतिहास सभ्यता संस्कृतिसँग अध्येता साथीभाइहरूसँग चाहिँ हामी डिस्कोर्समा आउँ र यसले के गर्नुपर्छ तपाईँ हामी तमामले अहिले पनि तपाईँको करेक्सन गर्न सकिन्छ, कतिपय कमी कमजोरीलाई चाहिँ न्याय गरेर अगाडि बढ्न सकिन्छ भन्दै मैले दुई शब्द यहीँ अन्त्य गरेँ। सेवाहरू नमस्ते।